काठमाडौँ 1बाट अरू थुप्रै उम्मेदवारहरू हुनुहुन्छ। प्रकाशमान दाई, रबिन्द्र दाईहरू पनि यहाँको उम्मेदवार हुनुहुन्छ। मलाई लाग्छ जित्ने र नजित्ने कुरा सबैभन्दा महत्त्वपूर्ण मतदाताहरूमा हो। काठमाडौँ 1 नम्बर निर्वाचन क्षेत्रका मतदाताहरू धेरै विवेकी मतदाताहरू हुनुहुन्छ र उहाँहरूलाई यो थाहा छ कि देशको समृद्धि, देशको विकास गर्न अहिले वाम गठबन्धन जुन बनेको छ, वाम गठबन्धन नै अहिलेको आवश्यकता हो। अहिले यो देश निर्माणको आधार हो, यसले नै अबको यो देशलाई कायापलट गर्न सक्दछ भन्ने कुरा काठमाडौँवासी विवेकशील मतदाताहरू, हैन, सचेत मतदाताहरूले बुझेको हुनाले मलाई लाग्दछ उमेरको हिसाबले मभन्दा सिनियर उम्मेदवारहरू हुनुहुन्छ। मलाई लाग्छ अनुभवको हिसाबले मभन्दा बढी अनुभव उहाँहरूले बढी आफ्नो लुगा फटाउनु भएको छ होला, तर परिवर्तनको आकाङ्क्षामा र यो देशलाई समृद्ध गर्ने कुरामा हाम्रो वाम गठबन्धन र त्यो वाम गठबन्धन उम्मेदवार म आफू नै सबैभन्दा बढी हेभी वेटको हुँ भन्ने म ठान्छु र मलाई जित्ने पुरा आत्मविश्वास छ। गणितीय हिसाबले कुरा गर्दा अघिल्लो 70 सालको चुनावमा माओवादी दोस्रो प्रतिस्पर्धी हो। अहिले स्थानीय लगत्तै भएको अहिलेको स्थानीय चुनाव जो छ, स्थानीय चुनावको सिनारियो हेर्ने हो भने एमाले र माओवादीहरू छुट्टा छुट्टै मनोविज्ञान लिएर लड्दै गर्दा आएको मतलाई जोड्दा र अरू मत जोड्दा, खास गरी त्यसमा पनि कङ्ग्रेसको मत र हाम्रो सबैको मत जोड्दा हामी करिब 800-900 भोटले अगाडि छौँ भने अहिले त हामी एउटा पार्टी एकताको उद्देश्यसहित हामीले वाम गठबन्धन गरेका छौँ र यो वाम गठबन्धनले मलाई लाग्छ थप हाम्रा सेरोफेरोमा रहेका हाम्रा शुभचिन्तक समर्थकहरूलाई यो देशको स्थायित्वको लागि यिनीहरूले मेहनत गरेका छन्, आँटेका छन्, केही हैन ठुलो एउटा मिसन देखेका छन् भनेर ठुलो उत्साह पैदा भएको छ। त्यो उत्साहले हाम्रो भोट स्वाभाविक रूपले बढ्छ एकातिर। अर्कोतिर म यही क्षेत्रबाट अर्को एउटा नेपाली कङ्ग्रेस फुटेर नयाँ पार्टी बनेको छ, जसले नेपाली काङ्ग्रेस बीपीको नाम राखेको छ र उसको स्वयं उम्मेदवार यही क्षेत्रकै हुनुहुन्छ। मलाई लाग्छ यसले पनि हैन हामी झनै बलियो छौँ भन्ने कुरा देखाउँछ। रबिन्द्र मिश्रको नयाँ पार्टी पनि आएको छ र रबिन्द्र मिश्रको नयाँ पार्टी आउँदै गर्दा मलाई लाग्छ कङ्ग्रेससँग भएको असन्तुष्टि एउटा हिस्सा उहाँहरू कहाँ जान सक्दछ। मूलभूत रूपमा अहिले बढी यहाँ जसले प्रतिनिधित्व गर्यो प्रकाशमान दाईको कामप्रति यहाँका जनता खास सन्तुष्टि हामी कोही छैनौँ हैन, नभएको हुनाले एउटा हिस्सा त्यहाँ जान सक्दछ। अर्को मलाई के लागेको छ भने त्यो हिस्सा गए पनि त्यो पार्टी अब एउटा पार्टी त बन्न सक्दछ, तर राष्ट्रको लिड गर्न सक्ने गरी हैन, यो देशको कायापलट गर्ने, यो देशलाई एउटा मिसन हैन, एउटा भिजन दिएर त्यो मिसन पुरा गर्न सक्ने पार्टी अहिले उहाँको छैन। त्यसैले हाम्रो मत, हाम्रा यहाँका सबै जनसमुदायको मत भनेको त्यो उपयोग यो राष्ट्रलाई हैन सही दिशा निर्देश गर्ने पार्टीतिर नै दिन्छन्, त्यसकारण त्यो मत पनि बढी हामीतिर आउँछ मलाई लाग्छ। दोस्रो कुरा रबिन्द्र मिश्र जहाँ हिजो अर्को फरक पेसामा एउटा आफ्नो विज्ञता देखाइरहनु भएको थियो, उहाँले बार बार भन्नुभएको छ, मलाई लाग्छ उहाँले भनेअनुसार पनि उहाँ आफू अहिले उठ्नु भएको छ, यो कुरा त आफ्नो ठाउँमा छ, तर उहाँको खास असली प्रतिनिधि त फेरि मै हुँ, किनभने उहाँले बार बार युवालाई ठाउँ दिनुपर्छ होइन, युवाहरूले नै देशको नेतृत्व गर्नुपर्छ भनिरहनु भएको छ। त्यसकारण त्यो भित्र रहेका उहाँले प्रशिक्षित गरेका ती सबै उहाँका कार्यकर्ताहरू पनि मलाई लाग्दछ या सही ढङ्गले सोच्छन् भने उहाँको प्रतिनिधि पनि म हुँ, यसकारण म जित्छु भन्ने कुरामा म पूर्ण विश्वस्त छु।